हम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
सरादा बटको भात गम्कुने थ्यौँ, कि गद्या ग्यास्ट्रिकले लादो बर्बाद गर्यो। सरादा बटको भात गम्कुने थ्यौँ, कि गद्या ग्यास्ट्रिकले लादो बर्बाद गर्यो। सँगै खन्या मान्स जम्कुने थ्यौँ, कि गद्या ग्यास्ट्रिकले लादो बर्बाद गर्यो। पैलीका दिनकी जस्या बटको भातकी झ्यारिया बेला बाण्याले नदिया। पैलीका दिनकी जस्या बटको भातकी झ्यारिया बेला बाण्याले नदिया। कनपडामा उइका झम्कुने थ्यौँ, कि गद्या ग्यास्ट्रिकले लादो बर्बाद गर्यो। सँगै खन्या मान्स जम्कुने थ्यौँ, कि गद्या ग्यास्ट्रिकले लादो बर्बाद गर्यो। सरादा बटको भात गम्कुने थ्यौँ, कि गद्या ग्यास्ट्रिकले लादो बर्बाद गर्यो। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डमर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमुन ऐल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट। यै कार्यक्रमलाई www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। तसरी प्रत्यक्ष रूपमा रेडियो सेभेन स्टारका कुनका फेसबुक पेजबठे लै भौती संगीले ऐल हमलाई हेद्दा छौ धेक्या। सुरुमा मैले मुक्तक वाचन गर्या, मुक्तक वाचन गरिसक्यापाछा तम सब्बैलाई थाहा हुन्छ कि आज गजल मुक्तक वाचन गद्द्या बसाइ हो भणिबर। भौती संगीले दूर दूरबठे ढोकाभीटलाई भौती माया गरिबर डोट्याली भाषाका मन छुन्या गजल मुक्तक लेखी पठाइराइछ। जज्जैले गजल मुक्तक लेखी पठाइराइछ, उनुन त धेक्या रेडियो सुन्नामा लै हुन्ना, कोही प्रत्यक्ष रूपमा हेद्दामा लै हुन्ना, अनलाइनका माध्यमबठे लै भौती संगीले हमलाई सुन्नान धेक्या, सुन्नाकी सजिलो छ ऐल। तसो भया हुनाले आज तमराई गजल मुक्तक वाचन गद्द्यौँ। कार्यक्रम सकिन्ज्यासम्म आज लै हमलाई सुणबर साथ दिया भन्न चाहनौ। मिठा मिठा गजल मुक्तक छन्, गौन लै पड्ड्या छ, वाचन लै गद्दु पड्ड्या छ। तसो भया हुनाले तमुनलाई सुणिसक्यापाछा भौती आनन्द हुन्यो, सुन्नामा बहुत आनन्द हुन्यो, सँगै रहिदिया भन्न चाहनौ। ब्यालो नाइ गद्दा गजल मुक्तक भौती वाचन गद्दु पड्ड्या भया हुनाले ढोकाभीटका सुरुमा सदानकी जस्या ढोकाभीटका दार उगाड्डौँ विज्ञापन रे सन्देशबठे।
ओ गोसे, आज त ये बासाइ बिन्ज्या कि बौलिया तम? मारी दाडा किड्केबर राक्षस झनी हाँस्सा छौ।
छनी जोइको भग्वा राणो, जज्यासम्म ददा किखौँ किलौँ भन्ने थे, उज्यासम्म भौजका गहना नहोइबर कान खाले। ऐल एक चेलो मलेसिया, अर्को चेलो अस्ट्रेलिया, उहै अर्को चेलो कोरिया, मैना मैना रुप्याका घुच्चा घसा घस उन्नार्यान। आजिलै भौजका कान बुखलाइ धेक्दार्यौँ, तबै हुँ मुइ दाडा किड्केबर हाँस्सार्यो।
आब तति दाडा किड्क्या, तमरा ददाले यै पला डडेलधुरा झाइबर निकनिका गहना बनाइबर लग्जरी बनाउन भण्णाइछ। पुइ मुलाइ त कि गिजा खोस्याला।
है है भौजु, तम त आजिलै डडेलधुराइ झने कुरडी गद्दा छ्यौ। आब त हमराइ खोड्पे बजारमा सिद्धनाथ सुनचाँदी पसल खुलिरैछ ब। ता त मसिनबठे बिना रसायनका सब्बै किसिमका गरगहना बनाउनान। अनलाइनबठे डिजाइन हेरिबर तमलाई मन पडेको गहना लै बनाइदिनान। कम्प्युटरबठे नापतौल गद्द्या, गहना खरिद्या बेच्च्या काम लै गद्दान। तसरी ता त जसा खोजी उसा रेडिमेड गहना लै पाइनान। पुइ तम क्याइ झन्यौ डडेलधुरा, औन्झन भाडो लै बच्यो, टाइम लै बच्यो।
हजुर, हजुर, छड्के तिलहरी, माइली तिलहरी, सानी तिलहरी, चोक्कर, सिरबन्दी, नागिन लकेट, झुम्का, हार, मंगलसूत्र रे भौती डिजाइनका सुनचाँदीका सामान किन्नाकी लेख्या लै सिद्धनाथ सुनचाँदी पसल, पाटन नगरपालिका 8, खोड्पे बजारका दोकानदारी सञ्जय शाहलाई सम्झिहाल्या हाँ। झिक्कै जान्नाकी लेख्या उनरो मोबाइल नम्बर 9865745642 मा सम्पर्क गद्द जन छुटाया, तमरी सलाम छ।
गाँजरीमा खुलिगयो, गाँजरीमा खुलिगयो भूमिराज सुनचाँदी पसल। मल्लो पिन्या भयो, मल्लो पिन्या भयो, टकटकाना गहना धेकी। गहनाकी खोज, गहनाकी खोज, दूर दूर झान पडन्थ्यो। हट्यो झिक्कै बोझ, हट्यो झिक्कै बोझ, गाँजरीमाइ गहना बन्या। गहना चाइन्या, गहना चाइन्या, जेठज्या इजा बौजु काकिन। उसउसाइ पाइन्या, उसउसाइ पाइन्या, जैले जसा खोज्यो हजुर। कम्प्युटरबठे नापतौल गरिबर बिना रसायनका आजभोलै चल्याका सबैलाई मन आउन्या गहना, झुम्का, हार, तिलहरी, सिरबन्दी, मंगलसूत्र, माइली तिलहरी, नागिन लकेट, छड्के तिलहरी, चोकर, औँठी बनाउनाकी रे गरगहना खरेताकी बेच्चाकी निउति लै हमरा यस सिगास गाउँपालिका 2 गाजरी बजारमा रयाको भूमिराज सुनचाँदी पसलका दोकानदारी बैजू शाहजीको मोबाइल नम्बर 9765575857 मा सम्पर्क गर्या हजुर हाँ।
निकनिका गहना बनाउनान मेसिन बठे निकनिका गहना। सबैको चाहना लाइबरे चिटिक्क हन्या सबैको चाहना। नाइथि ठगी धन्दा कम्प्युटरले नापतौल हुन्छ, नाइथि ठगी धन्दा। खुसबु पसल भन्दा निको पसल काँ खोजला, खुसबु पसल भन्दा। मेसिन बठे काम झट झट गर्दिनान, मेसिन बठे काम। राखिहाल्या फाम सुन बनाउनाइ खोड्प्याया, राखिहाल्या फाम। अत्याधुनिक प्रविधिबठे बिना रसायनका विभिन्न किसिमका गरगहना, सानी तिलहरी, मंगलसूत्र, सिरबन्दी, माइली तिलहरी, झुम्का, हार, छड्के तिलहरी, चोक्कर, नागिन लकेट, औँठी बनाउनाकी रे गरगहना खरेताकी बेच्चाकी निउति लै खुसबु सुनचाँदी पसल, पाटन नगरपालिका 8, खोड्पे बजार, बैतडी झन्या रोड खाइका दोकानदारी कृष्ण नन्दन कुमार शाहको मोबाइल नम्बर 9863051272 मा सम्पर्क गद्द जन छुटाया हाँ। श्रोता संगी, आजकी लेखा लै ढोकाभीटका दार उगाड्याल्या विज्ञापन रे सन्देशबठे। आब ब्यालो नगरीबर तमरा चिट्ठी पत्र माझ लौनातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतबठे उमापति भट्ट मुस्कानजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइराइछ। लौ सुण पै उनरो गजल। तेरी निउति पिरतीको मेल पठाइदिनौ, तेरी निउति पिरतीको मेल पठाइदिनौ, नबुझ्याबरे नतिजामाइ फेल पठाइदिनौ। तोइ मात्तरी साथ दिनौ भणन्थी लड्याली, तोइ मात्तरी साथ दिनौ, तोइ मात्तरी साथ दिनौ भणन्थी लड्याली, खड्डो खन्या समाजमाइ बेल पठाइदिनौ, नबुझ्याबरे नतिजामाइ फेल पठाइदिनौ। खेल्ल्या हम दुई पुइ आजी खुसी हमरोइ हो। खेल्ल्या हम दुई पुइ आजी खुसी हमरोइ हो। तुये मुएले बुझ्या खेल पठाइदिनौ, नबुझ्याबरे नतिजामाइ फेल पठाइदिनौ। औनान उनै याद निष्ठुरीका कति हन् कति। औनान उनै याद, औनान उनै याद निष्ठुरीका कति हन् कति, प्रमाणमाइ आँसु बग्या भेल पठाइदिनौ, नबुझ्याबरे नतिजामाइ फेल पठाइदिनौ। सरकारमाइ पुग्यो भण्या हेरलाला भायौ, सरकारमाइ पुग्यो भण्या हेरलाला भायौ, धोका दिन्या मुलाई सब जेल पठाइदिनौ, नबुझ्याबरे नतिजामाइ फेल पठाइदिनौ। तेरी निउति पिरतीको मेल पठाइदिनौ, नबुझ्याबरे नतिजामाइ फेल पठाइदिनौ। उमापति भट्ट मुस्कानजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसिसा गजल लेखी पठुनाइरया, माया जन मार्या भन्न चाहनौ उमापति भट्ट मुस्कानजीलाई। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतमाइ कामकाज गद्द्या संगी उमापति भट्ट मुस्कानजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा घर भई हाल ओर्बाङ आधारभूत विद्यालय बेनीघाट धादिङबठे कृष्णबहादुर महराजीले पठाया हो। उनले ढोकाभीटकी लेखा देउडा लयमा भौत मिठो गजल लेखी पठाइरहेछ। उनरा एक गजललाई मुइ रामबहादुर दानीका देउडा लयमा गौन्या प्रयास गद्दौ हाँ। को पार तरला, को देला मनको साथ, को पार तरला। कैतिर सरला, कैतिर रोपेका बाग, कैतिर सरला। आस थिया मनभरि छरौला बासना तोइखी, आस थिया मनभरि। नफक्री झरला तुइ बिना पिरतीको फूल नफक्री झरला। कैतिर सरला, कैतिर रोपेका बाग, कैतिर सरला। भरोसा कैको छ, को छन् आफ्ना मनका, भरोसा कैको छ। कै बाग चरला, फाग छाडी उड्याको मौरी, कै बाग चरला। कैतिर सरला, कैतिर रोपेका बाग, कैतिर सरला। उइ डाली फल नाइ, जै डाली सियार झिक, उइ डाली फल नाइ। आसरो मरला शीतल दिन्या जेठ धूप, आसरो मरला। को पार तरला, को देला मनको साथ, को पार तरला। कैतिर सरला, कैतिर रोपेका बाग, कैतिर सरला। कृष्णबहादुर महराजीलाई लै ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। शब्दका साहुकार, भौती मिठा शब्द आखरमा, मिठा शेरमा, भौत मिठो देउडा भाकामा गजल लेखी पठाइदियो। भौत भौत धन्यवाद दिया कृष्णबहादुर महराजीलाई। बैतडी पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा घर भई हाल ओर्बाङ आधारभूत विद्यालय बेनीघाट धादिङमा पढाउने मार्साब कृष्णबहादुर महराजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ।
यो चिट्ठी हमलाई बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुरजाङलबठे डिआर भट्ट अनुरागजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइराइछ। उनरो मुक्तक लै सुण। आफुइले सिन्दुर भरे पाछा केटा कि गद्दे हुन्, आफुइले सिन्दुर भरे पाछा केटा कि गद्दे हुन्, इसोइ संस्कार सरे पाछा केटा कि गद्दे हुन्। एक नारी अनेक थरी अर्का सिको गद्द पसे, एक नारी अनेक थरी अर्का सिको गद्द पसे, केटी केटी ब्या गरे पाछा केटा कि गद्दे हुन्, इसोइ संस्कार सरे पाछा केटा कि गद्दे हुन्, आफुइले सिन्दुर भरे पाछा केटा कि गद्दे हुन्। ऐल यो कलिकालमा हना नहना काम हुन्नार्यान, पछिल्ला दिनमा केटी केटी ब्या गरेका लै तसा किसिमका घटना घटिर्यान धेक्या। त्यो सामाजिक सञ्जालमा लै धेक्दु मिलन्छ, हेद्दु मिलन्छ, सुन्न मिलन्छ, समाचारमा लै तसी कुरडी सुनिन्छिन अच्याल। केटी केटी ब्या गरेको अथवा केटा केटाले ब्या गरेको, तब इसो किसिमको उपद्रव भयो भण्यापछिमा केटानको कि काम, केटी केटीले ब्या गद्दे हो भण्यापछिमा भन्ने खालको यो मुक्तक हो। अहिलेको समय सान्दर्भिक मुक्तक भन्नु पडन्छ। डिआर भट्ट अनुरागजीलाई भौत भौत धन्यवाद दिया। बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुरजाङलका संगी डिआर भट्ट अनुरागजीका मुक्तक पाछा आज त फोनका माध्यमबठे लै धेक्या तमरा गजल मुक्तक सुन्ने बसाइ भया हुनाले एकजना संगी आइर्यान, कोइ भन्नार्यान डम्बरजी, को आया काँबठे, स्वागत गरिहाल्लौ। हजुर नमस्कार।
दादा ढोक दिया।
बाँच्र्या बुद्धि, को बोल्ला छौ?
मुइ पाटन नगरपालिका 9 कक्षेलीबठे आनन्द प्रसाद भट्ट बोल्लार्यौ दादा।
आहा, मेरो प्यारो भप्पा आनन्द, कि छन् घरतिरका हालसमाचार, निकाइ छौ, मौजौ?
ठिकै छन् दादा, तम छौ निका?
मुइ लै निक्कै छौँ भप्पा। आज त गजल मुक्तक वाचन गद्दे बसाइ हो। मेरा भप्पासित कि छ आज कोसेलो?
नानो एक मुक्तक सुणौनु दादा।
लौ सुरु गर।
मेरो मुटु मायाको त मूल भयो, मेरो मुटु मायाको त मूल भयो, मुइले तँलाई माया गद्दु भुल भयो। जति माया गरेलै बुझ्याइ नबुझ्या, जति माया गरेलै बुझ्याइ नबुझ्या, मेरो माया ओइलाएको फूल भयो। मुइले तँलाई माया गद्दु भुल भयो, मेरो मुटु मायाको त मूल भयो।
आहा, मायाको मूल भयो, भुल भयो, फूल भयो ताइनी हो ब?
हजुर दादा।
आहा, बहुत मिठो मुक्तक सुणाइदिया भप्पा, तमलाई बहुत बहुत धन्यवाद दिया। औने दिनमा लै उनाइ रया, छुट्टिनु पुइ, नमस्कार।
ल पुइ दादा, नमस्कार।
आनन्द प्रसाद भट्ट आइरैथ्या, नयाँ प्रतिभा, फ्याट्टुफुट्ट गजल मुक्तक पठाइलै राख्खान रे आज कार्यक्रममा सहभागिता जनाइबर बहुत मिठो मुक्तक सुणाइदियो, बहुत बहुत धन्यवाद दिया। पाटन नगरपालिका 9 काक्स्यालीका भप्पा आनन्द प्रसाद भट्टलाई धन्यवाद दिया। एकजना संगीकी चिट्ठी वाचन गर्याल्लौ यै बीचमा, भौती गजल मुक्तक वाचन गद्दु पड्ड्या छन् आजकी बसाइमा। बैतडी सिगास गाउँपालिका गाजरी 2 धुरा घर भइबरे हाल श्री सरस्वती मावि सल्लेबासा पाटन नगरपालिका 10 बठे टेकेन्द्र सिंह धामीजीले ढोकाभीटकी लेखा बहुत मिठो गजल लेखी पठाइराइछ। उनरो गजल लै सुणा हाँ। नाना छना हम दुयैको बडो खेल हुन्थ्यो, नाना छना हम दुयैको बडो खेल हुन्थ्यो, उसै मिलै चल्ले माटा साँच्चीको रेल हुन्थ्यो। न कसैको झर्को हुन्थ्यो, न कसैको डर, न कसैको झर्को हुन्थ्यो, न कसैको झर्को हुन्थ्यो, न कसैको डर, ढुङ्गाको खाना पानीको तेल हुन्थ्यो, उसै मिलै चल्ले माटा साँच्चीको रेल हुन्थ्यो। पातकी थाली तिमुरको बिस्कुन सुकाउने, पातकी थाली तिमुरको बिस्कुन सुकाउने, आहा, धुलो पिन्ने घट्ट भुरभुरानो मेल हुन्थ्यो, उसै मिलै चल्ले माटा साँच्चीको रेल हुन्थ्यो। टौपीका खोसडा बेहुला बेहुली बनाउने, टौपीका खोसडा बेहुला बेहुली बनाउने, सिरानाको चेलाचेली सल्लाको सेल हुन्थ्यो, उसै मिलै चल्ले माटा साँच्चीको रेल हुन्थ्यो। मुइ पुलिस हुन्थे, दिदी न्यायाधीश हुन्थी। मुइ पुलिस हुन्थे, आहा, मुइ पुलिस हुन्थे, दिदी न्यायाधीश हुन्थी।
मुइ पुलिस हुन्थे, दिदी न्यायाधीश हुन्थी। झगडा भ्या माटाका घरमी थुन्ने जेल हुन्थ्यो। उसै मिलै चल्ले माटा साँच्चीको रेल हुन्थ्यो। नाना छना हम दुयैको बडो खेल हुन्थ्यो। उसै मिलै चल्ले माटा साँच्चीको रेल हुन्थ्यो। टेकेन्द्र सिंह धामी मार्साबलाई लै ढोकाभीटकी तिर है भौत भौत धन्यवाद दिया। उन एक प्रेरणाका स्रोत लै हुन् धेक्या। ढोकाभीटकी लेखा भौती गजल पठाइबर तन गजल असफल भइबर ढोकाभीटमा वाचन नाइ होइरैथ्या उनरा। उनले सायद महसुस लै गर्यो जसो मलाई लागन्छ। बर्ता है बर्ता उनरा गजल पास नभइसकिया पाछा ढोकाभीटमा उनले जो मेहनत गर्यो, मेहनत गरिसक्या पाछा निक्केरी कनाइ गजल लेख्ख लै सिक्यो। अरे अहिले पछिल्ला दिनमा जो उनले शब्द लेख्दा रह्यान् बडा खुसी लै लाग्दा छ। मेहनत इसरी कनाइ गर्यो भनेपछिमा भोलका दिनमा उन यति निका सर्जक हुन्यान्, मुइलाई विश्वास छ कि अब उनले लेख्द्या आदत बनाइसकिरहेछ, इसरी कनाइ लेख्नु पड्ड्या रहेछ, इसरी टुक्का जोड्नु पड्ड्या रहेछ, इसरी काफिया मिलाउनु पड्ड्या रहेछ भणिबर टेकेन्द्र सिंह धामीजीले निक्केरी कनाइ बुझ्यो भन्ने मुइलाई लागिरहेछ। मुइलाई विश्वास छ कि आउने दिनमा उन एक सफल गजलकारको रूपमा पछ्याणिन्यान्। ढोकाभीटकी लै यो उपलब्धि हो। बैतडी सिगास गाउँपालिका 2 गाजरी धुरा घर भइबरे हाल श्री सरस्वती मावि सल्लेबासा पाटन नगरपालिका 10 माइ पढाउने मार्साब टेकेन्द्र सिंह धामीजीका गजल पाछा एकजना संगीकी चिट्ठी आजि लै वाचन गद्दौ, तैपाछा थोक्काइ बेर हम स्याबिस्या गद्दातिर लाग्ला। सुदूरपश्चिम प्रदेशबठे जनक डोट्यालजीले ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ, उनरो गजल लै सुण। हरिये डाँडा तिमुरा काँडा असौजका यिन मास। हरिये डाँडा तिमुरा काँडा असौजका यिन मास, सरादमी तनै काँडा ठुलो बाढ रैछ खास। हरियालीमी संगीसित, हरियालीमी संगीसित रमौनाकी ठुली रहड। हरियालीमी संगीसित रमौनाकी ठुली रहड। टिम्रे काँडा चस्सु घोच्चा उकुस मुकुस होलो सास, सरादमी तनै काँडा ठुलो बाढ रैछ खास। सँगै काम अद्दे संगी सरादको न्युतो हुन्छ। सँगै काम अद्दे संगी सरादको न्युतो औन्छ। बटको भातै कुरडी हुन्ज्या उइ तिमुरे काँडा तरास, सरादमी तनै काँडा ठुलो बाढ रैछ खास। मिल्ले संगी मुयै पन काँडाकी डर लाग्दी सारी। मिल्ले संगी मुयै पन काँडाकी डर लाग्दी सारी। हिट्टाइरनु सरादा घर निष्ठुरी भई बटका आस, सरादमी तनै काँडा ठुला बाढ रैछ खास। न्युतेरी रे न्युतो दिने एकै स्याका चोता उइकी। न्युतेरु रे न्युतो दिने एकै स्याका चोता उइकी। सनातने तिमुरे काँडो जात भातो रैछ झकास, सरादमी तनै काँडा ठुलो बाढ रैछ खास। एकै ठौर सँगै काम यो व्यवहार उ सौलो कस्या। एकै ठौर सँगै काम यो व्यवहार उ सौलो कस्या। यिन जमाना इसो सोच भई यिन त हम जिउना लास, सरादमी तनै काँडा ठुलो बाढ रैछ खास। हरिये डाँडा तिमुरा काँडा असौजका यिन मास, सरादमी तनै काँडा ठुलो बाढ रैछ खास। सँगै काम गद्द्या साथीनमा लै एकलाई बटको भात खनाकी न्युतो दिइबर अर्खालाई नदियाको गुनासो जसो मुइलाई लाग्यो ये गजलबठे। आजभोल इसो समय छ गाउँघरमा सरादका बटको भात भण्यो भण्यापछिमा हमलाई यहीँबठे र्याल चुन्छ धेक्या। आहा, आज कैका घर सराद हुन्ना रह्यो, काँ पापडो पाकिरह्यो, काँ बटको भात पाकिरह्यो हुन्, काँ साग पाकिरह्यो, साथी संगी तल्ला मल्ला घरका, वल्ला पल्ला घरका धेक्या थला बजाइबर टिन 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 सरादका घरखै दौड्या तो बानी, सरादका बटको पल्कियाकी तो बानी। सुर्ता त लागन्छी मुइलाई लै कि गद्दे इसा सराद विशेषका गजल मुक्तक उन्ज्या त ऐल लै एक कार्यक्रम छाडिबर लै काँ सराद छ कैका घर दौडु भन्नु मुइलाई लै हुन्छ कि गद्दे मैले सुरुमा भणाइल थिएँ।
ग्यास्ट्रिकका तराले धेक्या सरादका बटको भात खानाको बन्द गरिदियो, भुट्याट तोइ छ। जनक डोट्यालजीलाई लै मेराइ जसो पस्ता पड्या जसो छ। क्याकि सँगै काम गद्दे संगी सरादको न्युतो हुन्छ, बटको भातै कुरडी हुन्ज्या उइ तिमुरे काँडा तरास। केन केन येमा रहस्य छ। यो जातीयताकी कुरडी लै हुन्छी समाजमा, समाज कति अगाडि पुग्दु पड्ड्या हो, मान्स पढेलेखेका हुन्नार्यान। आज लै हमरो समाजमा के तसो संकीर्ण सोच छ धेक्या, सायद तसो पीडा भोग्या हो कि जसो लै मुइलाई महसुस हुन्ना छ। जनक डोट्यालजीलाई बहुत बहुत धन्यवाद दिया। सरादका बटको भातकी जो फाम पाड्या सुरुमा लै मुइले भण्णासम्म त भण्या कि गद्द्या धेक्या डम्बरजी त लपालप खाइबर आया हुन् आज, सरादका बटको भात मुइले खन्नाइ सक्या तसी भयो आज। यै बिचमा हम थोक्काइ बेर स्याबिस्या गद्दौँ हाँ। स्याबिस्या गरिसक्या पाछा बाँकी संगीका साथ चट्किला गजल मुक्तक लेबर औने हौँ। ढोकाभीट सुन्नाइ रया हाँ।
ओ गोसे, आज त ये बासाइ बिन्ज्या कि बौलिया तम? मारी दाडा किड्केबर राक्षस झनी हाँस्सा छौ।
छनी जोइको भग्वा राणो, जज्यासम्म ददा किखौँ किलौँ भन्ने थे, उज्यासम्म भौजका गहना नहोइबर कान खाले। ऐल एक चेलो मलेसिया, अर्को चेलो अस्ट्रेलिया, उहै अर्को चेलो कोरिया, मैना मैना रुप्याका घुच्चा घसा घस उन्नार्यान। आजिलै भौजका कान बुखलाइ धेक्दार्यौँ, तबै हुँ मुइ दाडा किड्केबर हाँस्सार्यो।
आब तति दाडा किड्क्या, तमरा ददाले यै पला डडेलधुरा झाइबर निकनिका गहना बनाइबर लग्जरी बनाउनौ भण्णाइछ। पुइ मुलाइ त कि गिजा खोस्याला।
है है भौजु, तम त आजिलै डडेलधुराइ झने कुरडी गद्दा छ्यौ। आब त हमराइ खोड्पे बजारमा सिद्धनाथ सुनचाँदी पसल खुलिरैछ ब। ता त मसिनबठे बिना रसायनका सब्बै किसिमका गरगहना बनाउनान। अनलाइनबठे डिजाइन हेरिबर तमलाई मन पडेको गहना लै बनाइदिनान। कम्प्युटरबठे नापतौल गद्द्या, गहना खरिद्या बेच्च्या काम लै गद्दान। तसरी ता त जसा खोज्यो उसा रेडिमेड गहना लै पाइनान। पुइ तम क्याइ झन्यौ डडेलधुरा, औन्जन भाडो लै बच्यो, टाइम लै बच्यो।
हजुर, हजुर, छड्के तिलहरी, माइली तिलहरी, सानी तिलहरी, चोक्कर, सिरबन्दी, नागिन लकेट, झुम्का, हार, मंगलसूत्र रे भौती डिजाइनका सुनचाँदीका सामान किन्नाकी लेख्या लै सिद्धनाथ सुनचाँदी पसल, पाटन नगरपालिका 8, खोड्पे बजारका दोकानदारी सञ्जय शाहलाई सम्झिहाल्या हाँ। झिक्कै जान्नाकी लेख्या उनरो मोबाइल नम्बर 9865745642 मा सम्पर्क गद्द जन छुटाया, तमरी सलाम छ।
गाजरीमा खुली गयो, गाजरीमा खुली गयो भूमिराज सुनचाँदी पसल। मल्लो पिन्या भयो, मल्लो पिन्या भयो, टकटकाना गहना धेकी। गहनाकी खोज, गहनाकी खोज, दूर दूर झान पडन्थ्यो। हट्यो झिक्कै बोझ, हट्यो झिक्कै बोझ, गाजरीमाई गहना बन्या। गहना चाइन्या, गहना चाइन्या, जेडे ज्याइजा बौजु काकिन। उसउसाइ पाइन्या, उसउसाइ पाइन्या, जैले जसा खोज्यो हजुर। कम्प्युटरबठे नापतौल गरिबर बिना रसायनका आजभोलै चलेका सबैलाई मन आउन्या गहना, झुम्का, हार, तिलहरी, सिरबन्दी, मंगलसूत्र, माइली तिलहरी, नागिन, लकेट, छड्के तिलहरी, चोकर, औँठी बनाउनाकी रे गरगहना खरेताकी बेच्चाकी निउति लै हमराइ सिगास गाउँपालिका 2 गाजरी बजारमा रयाको भूमिराज सुनचाँदी पसलका दोकानदारी बैजु शाहजीको मोबाइल नम्बर 9765575857 मा सम्पर्क गर्या हजुर हाँ।
निकनिका गहना बनाउनान मेसिनबठे निकनिका गहना। सबैको चाहना लाइबरे चिटिक्क हन्या सबैको चाहना। नाइथी ठगी धन्दा कम्प्युटरले नापतौल हुन्छ, नाइथी ठगी धन्दा। खुसबु पसल भन्दा निको पसल काँ खोजला, खुसबु पसल भन्दा। मेसिनबठे काम झट्ट झट्ट गर्दिनान, मेसिनबठे काम। राखिहाल्या फाम सुन बनाउनाइ खोड्प्या आया, राखिहाल्या फाम।
अत्याधुनिक प्रविधिबठे बिना रसायनका विभिन्न किसिमका गरगहना, सानी तिलहरी, मंगलसूत्र, शिरबन्दी, माइली तिलहरी, झुम्का, हार, छड्के तिलहरी, चोक्कर, नागिन लकेट, औँठी बनौनाकी रे गरगहना खरेताकी बेच्चाकी निउति लै खुसबु सुनचाँदी पसल, पाटन नगरपालिका 8, खोड्पे बजार, बैतडी झन्या रोड खाइका दोकानदारी कृष्ण नन्दन कुमार शाहको मोबाइल नम्बर 9863051272 मा सम्पर्क गद्द जन छुटाया हाँ। हजुर, हजुर, यी थोक्काइ बेरकी स्यामिस्या पाछा तमलाई आजि लै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। आजकी बसाइ तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो। भौती संगीले दूर दूरबठे कार्यक्रमलाई भौत माया गरिबर मिठा मिठा गजल मुक्तक लेखी पठाइराइछ। तार तार तमराई गजल मुक्तक वाचन गद्दार्यौं। बाँकी संगीका चिट्ठी पत्र वाचन गद्दातिर लागिझनौ। बैतडी पाटन नगरपालिका 6 टुणीखाँडबठे प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइराइछ। उनरो गजल लै सुण। असोजो मैना लै टुपियो हो, काटकुट सक्द पस्या हन् धान। असोजो मैना लै टुपियो हो, काटकुट सक्द पस्या हन् धान। सँगसँगै भट्ट मास लै चुट्ट पसिग्या मान्स ठुल्ठुली घान। सरादा पितर पठौन्या दिन लै आयो हो इसै 27 गते। सरादा पितर पठौन्या दिन लै आयो हो इसै 27 गते। देवतान है पैली गद्द पड्या चलन छ पितरुनको मान। सँगसँगै भट्ट मास लै चुट्ट पसिग्या मान्स ठुल्ठुली घान। शरदकालीन नौरता लै लाग्या हन् इसै 28 गतेबठे आब। शरदकालीन नौरता लै लाग्या हन् इसै 28 गतेबठे आब। ध्यौल नबदी बजाइबर गुन्जार हन्या हन् आब देवतानका थान। सँगसँगै भट्ट मास लै चुट्ट पसिग्या मान्स ठुल्ठुली घान। नौरतामा नौदुर्गा पूजा रे सप्तशती पाठ लै सुरु हुन्छ। नौरतामा नौदुर्गा पूजा रे सप्तशती पाठ लै सुरु हुन्छ। दशैंको टीका रे जोरा लौन लै निकोइ हो हिन्दू धर्मकी शान। सँगसँगै भट्ट मास लै चुट्ट पसिग्या मान्स ठुल्ठुली घान। गाउँ गाउँमा देउता पुजिनान, जाँत लै हनेहन खुब मजाकी। गाउँ गाउँमा देउता पुजिनान, जाँत लै हनेहन खुब मजाकी। कामद्या लै उल्थिने हन् आब यै बेला अनेक आनबान। सँगसँगै भट्ट मास लै चुट्ट पसिग्या मान्स ठुल्ठुली घान। असोजो मैना लै टुपियो हो, काटचुटी सक्द पस्या हन् धान। सँगसँगै भट्ट मास लै चुट्ट पसिग्या मान्स ठुल्ठुली घान। हरिप्रसाद जोशीजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। शब्दका साहुकार, भाषा कला साहित्यका जबुर धोरी, उनले भौत मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसिसा गजल लेखी पठौनाइ रह्या भन्न चाहनौ। बैतडी पाटन नगरपालिका 6 टुणीखाँडका संगी प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेलीबठे पारस भट्ट प्यासीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा बहुत मिठो गजल लेखी पठाइरहेछ। उनरो गजल लै सुण। रुप्या न्यौरो बनाई ज्वाइँ विदेश ताडी जन गए। रुप्या न्यौरो बनाई ज्वाइँ विदेश ताडी जन गए, ए मेरी छौनी घरै मौकी बिचल्ली पाडी जन गए। घरमा कभै कभै ठ्याक्क ठुक्क हुने हो धेकी। घरमा कभै कभै ठ्याक्क ठुक्क हुने हो धेकी। रिसकी धाँत गेदामेदा सास ससुरा छाडी जन गए। ए मेरी छौनी घरै मौकी बिचल्ली पाडी जन गए। बुढा छन् मेरा सम्धी सम्धनी सेवा चाकरी गरे। बुढा छन् मेरा सम्धी सम्धनी सेवा चाकरी गरे। है यिन बुढाबुढी हेद्दौ भणी मुन्डा हाणी जन गए। ए मेरी छौनी घरै मौकी बिचल्ली पाडी जन गए। सक्यासम्म आफ्नी ठौर बनाए खाए खुसीले बैरहे। सक्यासम्म आफ्नी ठौर बनाए खाए खुसीले बैरहे। याँको अपमान गरी हेब्बर विदेश खाडी जन गए। ए मेरी छौनी घरै मौकी बिचल्ली पाडी जन गए।
इजबुवाले खुट्टो धोइ एक घर दिइसक्याकी है तुइ, जान्लाइ छैन डराली तुइ। इजबुवाले खुट्टो धोइ एक घर दिइसक्याकी है तुइ, आज कसै औरका पुछेड निको माणी जन गयै। ए मेरी छौनी घरै मौकी बिचल्ली पाडी जन गयै। रुप्या न्यौरो बनाई ज्वाइँ विदेश ताडी जन गयै। ए मेरी छौनी घरै मौकी बिचल्ली पाडी जन गयै। कभै पुतारी लै खोज्जै छ आजि बाँकी भुण्या जसाले खान पारसजी, कभै सम्धी सम्धनी लै बनाइहाले भुण्या खालका। जि भ्यालै पारसजीले हँसाइराइछ, कभै रोइराइछ, शब्द निका लेख्खान, शब्द आखरकी बलाइ छ भुण्ण चाहनौ पारस भट्ट प्यासीजीलाई लै ढोकाभीटकी तिर है भौत भौत धन्यवाद दिया, भौत मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेलीका संगी पारस भट्ट प्यासीजीका गजल पाछा छाड्डीबार एकैजना संगीकी चिट्ठी वाचन गद्दौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाडबठे तारा भट्टजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइराइछ। उनरो मुक्तक लै सुण। पञ्चायती कालमा शासन पद्धतिको माग राख्खाइ रखडी छ। पञ्चायती कालमा शासन पद्धतिको माग राख्खाइ रखडी छ। हत्यारा बलात्कारी सुकुल डाफानिनलाई जेल जाख्खाइ रखडी छ। ऐलको यो समय परिस्थिति धेकी कस्या हो बाँच्चु लै अन्धेर लागन्छ। ऐलको यो समय परिस्थिति धेकी कस्या हो बाँच्चु लै अन्धेर लागन्छ। देशद्रोही अन्तर्राष्ट्रिय तत्त्वनलाई सापलो तताई दाखाइ रखडी छ। हत्यारा बलात्कारी सुकुल डाफानिनलाई जेल जाखाइ रखडी छ। पञ्चायती कालमा शासन पद्धतिको माग राखाइ रखडी छ। तारा भट्टजीलाई लै ढोकाभीटकी तिर है भौत भौत धन्यवाद दिया। बैतडी मेलौली नगरपालिका 3 कुचगाडका संगी तारा भट्टजीका मुक्तकसितै आजकी लेखा मुइलै तमुनबठे छुट्टीबर झन पड्डे बेला भइयो। जानजानी बार तमरा माझमा सदानीकी जस्या एक गजलको कोइरो याँबठे मुइलै हाल्लौ, तैपाछा छुट्टीबर झौला। जो जनता मनमा खड्ड पैर्यान, जो जनता मनमा खड्ड पैर्यान, उनै आजि धुरीमा चड्ड पैर्यान। कलिकालमा सद्धर्म हराया हो कि? कलिकालमा सद्धर्म हराया हो कि? बिधौरा जति आघा बड्ड पैर्यान, उनै आजि धुरीमा चड्ड पैर्यान। केही गरन्ना भणी भोट दियो मान्सुनले, केही गरन्ना भणी भोट दियो मान्सुनले, कुर्चीकी लेखा रात दिन लड्ड पैर्यान, उनै आजि धुरीमा चड्ड पैर्यान। सत्ता है ठुलो केही नधेक्दाले यिन, सत्ता है ठुलो केही नधेक्दाले यिन, जनता नजरमा तली झड्ड पैर्यान, उनै आजि धुरीमा चड्ड पैर्यान। लाज सरम नमाणी पद पौँ भणिबरे, लाज सरम नमाणी पद पौँ भणिबरे, एकअर्का गोडामा पड्ड पैर्यान, उनै आजि धुरीमा चड्ड पैर्यान। जो जनता मनमा खड्ड पैर्यान, उनै आजि धुरीमा चड्ड पैर्यान। लौ पुइ श्रोता संगी, इसै गजलसितै आजकी लेखा मुइलै तमुनबठे छुट्टिने बेला भइयो धेक्या। इज्यासम्म तमुनले ढोकाभीट सुणिबर साथ दिया, प्रत्यक्ष रूपमा रेडियो सेभेन स्टारका कुनका फेसबुक पेजबठे हमलाई हेरिबर साथ दिया, यैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। कार्यक्रमलाई भौती माया गरिबर दूर दूरबठे डोट्याली भाषाका मन छुने गजल मुक्तक लेखी पठाउने संगीलाई लै हियैका कुनाबठे आज झिक्कै धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो सिद्धनाथ सुनचाँदी पसल, पाटन नगरपालिका 8 खोड्पे, बीच बजार रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट दुई दोकान तल्ली खाएका दोकानदारी सञ्जय शाह, खुसबु सुनचाँदी पसल, पाटन नगरपालिका 8 खोड्पे, बैतडी झन्या रोड खाएका दोकानदारी कृष्ण नन्दन कुमार शाह रे भूमिराज सुनचाँदी पसल, सिगास गाउँपालिका 2 गाजरी बजारका दोकानदारी बैजू शाहजीलाई लै ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पाणामा बसिबर इज्यासम्म खुर्दुर गरिदियो, पाणामा बसिरहेका संगी डम्मरु बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार तमरा माझमा भौती मिठो काजबार विशेषको यो काजबार विशेषको भन्नाले खासमा दशैं भोल छ भन्नाका दिन सेती बस दुर्घटना भएथ्यो आजै भौती वर्ष पहिले, तै घटनालाई सम्झिने खालको यो बहुत मिठो गीत छ। भोजराज भट्टका डाकामी रहेको यो गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलाउन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
फल खान लागि काठ कटालै कोसेरो। सेतीको फल खान लागि काठ कटालै कोसेरो। बिए पढ्ने छोरा कठै हारेको करम मेरो। बिए पढ्ने छोरा कठै हारेको करम मेरो। बिए पढ्ने छोरा कठै हारेको करम मेरो। कठै दैव के हरि है काठ कटालै कोसेरो। कठै दैव के हरि है काठ कटालै कोसेरो। रैछ तेरो धन्य कठै को करम मेरो। रैछ तेरो धन्य कठै हारेको करम मेरो। आमाले खबर पायो काठ कटालै कोसेरो। आमाले खबर पायो काठ कटालै कोसेरो। छोरा बित्यो भन्ने कठै हारेको करम मेरो। छोरा बित्यो भन्ने कठै हारेको करम मेरो। छोरा बित्यो भन्ने कठै हारेको करम मेरो। बाली बैस जन झडौ काठ कटालै कोसेरो। बाली बैस जन झडौ काठ कटालै कोसेरो। डाली बोट पात कठै हारेको करम मेरो। डाली बोट पात कठै हारेको करम मेरो। तियामा बेहोस भइन काठ कटालै कोसेरो। तियामा बेहोस भइन काठ कटालै कोसेरो। खबर पाउन साथ कठै हारेको करम मेरो। खबर पाउन साथ कठै हारेको करम मेरो। खबर पाउन साथ कठै हारेको करम मेरो। 10 महिना गर्भमा बोक्या काठ कटालै कोसेरो। 10 महिना गर्भमा बोक्या काठ कटालै कोसेरो। 2 साल दुध दिया कठै हारेको करम मेरो। 2 साल दुध दिया कठै हारेको करम मेरो। खडा तेल घसिदिया काठ कटालै कोसेरो। खडा तेल घसिदिया काठ कटालै कोसेरो। पसिना पुछिया कठै हारेको करम मेरो। पसिना पुछिदिया कठै हारेको करम मेरो। पसिना पुछिया कठै हारेको करम मेरो। के दुध जहर भई है काठ कटालै कोसेरो। के दुध जहर भई है काठ कटालै।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
सरादा बटको भात गम्कुने थ्यौं, कि गद्या ग्यास्ट्रिकले लादो बर्बाद गर्यो। सरादा बटको भात गम्कुने थ्यौं, कि गद्या ग्यास्ट्रिकले लादो बर्बाद गर्यो। सँगै खन्या मान्स जम्कुने थ्यौं, कि गद्या ग्यास्ट्रिकले लादो बर्बाद गर्यो।
पैलीका दिनकी जस्या बटुको भातकी झ्यारिया बेला बाण्न्याले नदिया। पैलीका दिनकी जस्या बटुको भातकी झ्यारिया बेला बाण्न्याले नदिया। कनपडामा उइका झम्कुन्या थ्यौं, कि गद्या ग्यास्ट्रिकले लादो बर्बाद गर्यो। सँगै खन्या मान्स जम्कुन्या थ्यौं, कि गद्या ग्यास्ट्रिकले लादो बर्बाद गर्यो। सरादा बटुको भात गम्कुन्या थ्यौं, कि गद्या ग्यास्ट्रिकले लादो बर्बाद गर्यो। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डमर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमुन ऐल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट। यै कार्यक्रमलाई www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। तसरी प्रत्यक्ष रूपमा रेडियो सेभेन स्टारका कुनका फेसबुक पेजबठे लै भौती संगीले ऐल हमलाई हेद्दा छौ धेक्या। सुरुमा मुइले मुक्तक वाचन गर्या, मुक्तक वाचन गरिसक्यापाछा तम सब्बैलाई थाहा हुन्छ कि आज गजल मुक्तक वाचन गद्द्या बसाइ हो भणिबर। भौती संगीले दूर दूरबठे ढोकाभीटलाई भौती माया गरिबर डोट्याली भाषाका मन छुन्या गजल मुक्तक लेखी पठाइराइछ। जज्जैले गजल मुक्तक लेखी पठाइराइछ, उनुन त धेक्या रेडियो सुन्नामा लै हुन्ना, कोही प्रत्यक्ष रूपमा हेद्दामा लै हुन्ना, अनलाइनका माध्यमबठे लै भौती संगीले हमलाई सुन्नान धेक्या, सुन्नाकी सजिलो छ ऐल। तसो भया हुनाले आज तमराई गजल मुक्तक वाचन गद्द्यौँ, कार्यक्रम सकिन्ज्यासम्म आज लै हमलाई सुणबर साथ दिया भन्न चाहनौ। मिठा मिठा गजल मुक्तक छन्, गौन लै पड्ड्या छ, वाचन लै गद्दु पड्ड्या